दृश्यमा देखिएको बडेमानको संरचना हो पोखरा 15 स्थित कोलपाटनमा निर्माणको क्रममा अलपत्र बनेको खानेपानी टंकी। पोखरेलीलाई शुद्ध खानेपानी खुवाउने योजना अन्तर्गत जापानी सहयोग परियोजना जाइकाको सहयोगमा निर्माण सुरु भएको यो टंकीको काम भने अहिले अलपत्र छ। त्यसो त केही दिन पहिले खानेपानी मन्त्री प्रदीप यादवले पोखरा खानेपानी सुधार आयोजना सम्पन्न भएको भन्दै भव्य समारोह आयोजना गरी रिबन काटेर उद्घाटन त गरे, तर यता त्यही आयोजना अन्तर्गतको खानेपानी टंकी भने कंक्रिटको स्तम्भको रूपमा अलपत्र छ। पोखराका वडा नम्बर 10, 14, 15 र 17 का करिब 35,000 जनसङ्ख्यालाई खानेपानी वितरण गर्ने कोलपाटनको ओभरहेड टंकी अलपत्र परेपछि अहिलेसम्म खर्च गरिएको करिब 15 करोड रकम झ्वाम त भयो नै, यता ती क्षेत्रका नागरिक पानी अभावका कारण उत्तिकै आक्रोशित छन्।
हुन्छ भने अहिले चाहिँ पानी खान नपाएर मान्छे चाहिँ टोल टोलमा पानी आउने सवालमा झै झगडाको कलको बिउ भयो जस्तो पानी नहुँदाखेरि अहिले भएको पानी पनि डिस्कनेक्टेड भएर चाहिँ सुचारू हुन सकेका छैन। त्यसो भएको र खानेपानीको त एक प्रकारको भन्यो भने त एकदमै बस्ती बढेको बढै छ, खानेपानीको स्रोत छैन। त्यसो भएर अहिले चाहिँ दिनदिनै जस्तो चाहिँ जुन टोलमा गएर खानेपानी पाइएन हामीलाई गुनासो गर्नुहुन्छ। हामी पनि एक किसिमको चाहिँ त्यो विषयमा उत्तर दिँदा पानी नदिँदाखेरि हामी पनि एक प्रकार अनुत्तरित हामीलाई पनि खिन्ताबोध भएको छ, हिंताबोध भएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको सामुन्यमा निर्माण गरिएको टंकीले विमानस्थललाई अवरोध पुर्याउने भन्दै नागरिक उड्डयन प्राधिकरणले निर्माणमा रोक लगाएको हो। यति ठूलो बजेट खर्च हुने कोलपाटन टंकी निर्माणमा जिम्मेवार निकायको ध्यान नपुग्दा अहिलेसम्म झन्डै 15 करोड त खर्च भयो नै, उता स्थानीयले पानी समेत पाउन सकेनन्। अझ लाजमर्दो कुरा त यो टंकीको विषयमा टुङ्गो नलगाई आयोजना सम्पन्न भन्दै मन्त्रीले रिबन काट्न हतार गर्नु अर्को गैर जिम्मेवार पाटो हो। नेपाल खानेपानी संस्थान कास्कीका प्रमुख आशिष कार्कीलाई यो टंकीका विषयमा प्रश्न गर्दा अहिले आफू केही नबोल्ने भन्दै पन्छिन खोजे।
त्यो ट्याङ्कीको लागत कति हो र कति कति त्यहाँ त्यो चाहिँ झुवाम भयो?
त्यो सम्बन्धी मैले अहिले बोल्न चाहिनँ। मलाई मोटामोटी एक्ज्याक्ट पनि थाहा छैन। मलाई लाग्छ लगभग 14 करोड खर्च भएछ, किनभने यो भनेको ठ्याक्कै हामीले हाम्रो पोखरामा गर्ने जस्तो इस्टिमेट बिओक्यू भरेर गर्ने खाले छैन। यो चाहिँ ठ्याक्कै lump sum design and build something त्यस्तो के छ, यो विषयमा चाहिँ मैले बोल्न चाहिनँ।
योजना मुताबिक बनाउँदा यसको लागत 25 करोड पुग्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान, पोखरा महानगरपालिका, खानेपानी संस्थान र जाइका बीच समन्वय नहुँदा अहिले टंकी निर्माण सङ्कटमा परेको हो। विमानस्थलको धावन मार्गबाट पश्चिमतर्फ 1.45 किलोमिटर टाढा यो टंकी छ। 31.8 मिटर अग्लो हुँदा 2000 घनमिटर पानी अटाउने टंकीको 20 मिटर बनिसकेको छ। अहिलेसम्म यो टंकी बनाउन जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाले करिब 15 करोड खर्च गरिसकेको छ। राज्यका जिम्मेवार निकायबीच नै समन्वय र सल्लाह नहुँदा कसरी राज्य कोषको ढुकुटी सुहा हुन्छ भन्ने गतिलो उदाहरण बनेको छ पोखरा 15 कोलपाटन खानेपानी टंकी। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।